ब्लगर रे हँसाउँछ यार। स्कुटी बुक गर्नुभयो भए हुन्थ्यो बरु। लौ केटा हो, लौ जात्रा पनि चलिरहेको रहेछ। मजा आयो कि आएन त? मजा आयो कि आएन त? त्यहाँसित टायर पड्क्यो यार। बस यो ठाउँको भाइबै छुट्टै है, यो ठाउँको भाइबै छुट्टै क्या। म welcome गरौँ भने फेरि अहिले welcome गर्नु मन लाग्यो क्या मलाई। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog. अनि अब राइड सेयर चाहिँ हुन्छ, तर पहिला काम सकौँ। अब फर्स्टमा त हाम्रो कालीलाई नै यसो वास हानिदिउँ है। हिजो हाम्रो खतरा अफरोड भएको थियो। कताबाट जानु त, यताबाट जाउँ क्या हो, यताबाट जाउँ।
Beside the bonfire, warmed by the flame. Feed me instructions while you're tossing me in.
Okay so hey everyone, welcome back to the vlog होइन। ल चट्ट लाएर अब हामीले एउटा राइड सेट सुरु गरिदिउँ होइन। एउटा भन्नु आएछ अब चाहिँ फर्स्टमा चाहिँ हाम्रो एउटा सानो सामान छ यार। त अब फेरि सामानको यो डेलिभरी आयो नि त फर्स्ट टाइम, अनि नथियो जस्तो लागिरहेको थियो, फेरि अहिले ए ह्यान त्यान तान तुन आउला भनेर भनिदिया। ल अहिले एकछिन भेट्छु। आज अब पार्सल डे मात्र होला जस्तो त, फेरि पनि पार्सल पिक भएको है। अहिले चाहिँ अब यता के अरे नयाँ मानिसहरू आज झ्याउ के अरे भ्लग हुन्छ है, मैले थाहा पाइसकेँ अगाडि नै, माइन्ड नगर्नु होला। यो बिहान निस्किन्छ भनेको निस्किन पाएन, अब त्यस्तै हो। अनि त्यही भएर आजको दिन पनि खत्तम। अब बेलुकासम्म चाहिँ राम्रो हुन्छ फेरि, मलाई थाहा छ, ढुक्क भएर बस्नु त्यसमा चाहिँ। यहाँबाट भित्र मतलब छैन। के हो त्यो? हजुर जुत्ता? अब यसलाई त अनि कसरी झुन्डाउनु त? अनि स्कुटी बुक गर्नुभयो भए हुन्थ्यो बरु। बानी छैन नि त मसँग त। ओहो बिजोग पो भयो त यार। म त सानो सानो केही पनि भयो, फेरि यहाँ केही डिटेल्सहरू केही पनि लेखाएर रहन्छ।
डोरी भएदेखि त हुन्थ्यो होला है।
तेरिका। ल केटा बिजोग चलिहाल्यो होइन। त्यो राइड चाहिँ मैले क्यान्सल गर्न लगाएको किन भन्दाखेरि अब हाम्रो कालीमा त्यो धेरै त्यो सामानहरू राख्नु मिल्दैन नि त, अनि त्यही भएर म फेरि त्यो डोरी पनि बोक्दिनँ क्या नढाँटिकन भन्दाखेरि, अनि त्यही भएर डोरी भएको भए चाहिँ सजिलो हुन्थ्यो। त्यहाँ फेरि दाइलाई डोरी खोज्नु भनेको डोरी पनि छैन भन्नुभयो, अनि त्यही भएर मैले आफैले क्यान्सल गर्दिनँ लगाएको। ल अर्को राइड आइसक्यो, अब त्यता जाउँ। के अरे मुनिपट्टि त्यो स्कुटी बोलाउनु मिल्छ क्या, त्यो दाइले त्यसरी बोलाउनु भयो भए हुन्थ्यो, तर बोलाउनु भएन। अलि ठुलो सामान भयो भने चाहिँ सकेसम्म स्कुटी बोलाउने क्या। फेरि एक्सेप्ट गर्दाखेरि मान्छेहरूले हेर्दैनन्, मैले नै हेरेको थिइनँ। जिटी कुन गाडी रहेछ यार, यो दामी रहेछ त। खोला चाहिँ लास्टै गनाउने क्या है।
ल यार केटा, हामी लोकेसनमा त आइपुग्यो है। के गरे यार लोकेसन, के गरे के गरे, यो राइड पनि क्यान्सल। ल अपडेट चाहिँ यही हो। ल welcome to off road, अरू कुरा नै छोडिदिउँ। ओहो मेरो काल त छुन्न नि यार, मेरो कालले त बिस्तारै लानुपर्छ। ए सजिलो रहेछ नि, म त के किन होला भन्थेन त। ओहो सुन्दर दल क्या खतरा देखिँदो रहेछ यार। ए आमा गइसक्यो, आमा गइसकेछन्। अब फेरि जहाँ हेऱ्यो त्यहीँ भुलिन्छ त। प्यार हमेसे कर बैठे, यस्तोमा चिप्लिन्छ क्या, स्पिड चाहिँ नचलाउँ यार। कस्तो हुन्छ थाहा छ? यस्तो हुन्छ क्या। हैट। ओहो म ऐनामा हेर्ने हो, ऊ हेर्नु त, आमा म ऐनामा देखिरहेको छु ल केटा आज। हैट। अलि अलि नजिक जाउँ न। ऊ हेर्नु त दामी देखिरहेको छ है, अब झन् दामी देखिरहेको छ। ल अलि यता जाउँ, अलि यता जाउँ। ओ ल ल, ओ अब चाहिँ देखिन्छ होला यार म ऐनामा। ल केटा म ऐनामा हेर्नु अब। ऊ अलि अलि माथि यसरी उठेर चाहिँ देखाइदिनु पऱ्यो। ऊ ल यार म लोकेसनमा त आइपुगेँ। अँ ल केटा एउटा स्वयम्भूको राइड उठाएको छ, मैले तपाईँलाई भनेको कि भनिनँ होइन। अब उतातिर चल्दैौँ स्वयम्भूतिर, अब के गर्नु। स्वयम्भू मन्दिर हो, कहाँबाट जाने होला त यार? खतरा घुम्नु पर्ने रहेछ नि त।
जहाँबाट नजिक हुन्छ त्यहाँबाट जाउँ न।
तिमीलाई कहाँबाट नजिक लाग्छ? तिमीलाई बाटो थाहा छ, थाहा छैन?
मलाई बाटो थाहा छ, तर त्यो मेन रोड बाटो थाहा छ, त्यो जाम होला अहिले।
के उता उसबाट घुमेर जाने बालाजुबाट?
हजुर।
ए त्यहाँबाट त लास्टै जाम हुन्छ नि। ल केटा अब कताबाट पुगिन्छ अहिले एकछिन अपडेट दिन्छु। त बिजोक हान्दैन यार, अहिले क्या रिस उठिरहेको क्या मलाई, मेरो दुईवटा राइड क्यान्सल भयो।
Myself out this madness. If I could, I would get myself out this mess. Well, if I could, I would get myself out this madness. If I could, I would.
ओहो मजा आयो कि आएन त?
हजुर।
मजा आयो कि आएन त?
भिडियो बनाउनुहुन्छ त?
अँ
युट्युबमा भिडियो हाल्नुहुन्छ तपाईँ?
ए अँ म यस्तो हो, म के अरे गर्न त गर्छु तर म मेरो मर्जीले गर्छु। अँ अहिले रेकर्ड छ होला सायद, हो रेकर्ड छ।
च्यानल छ अहिले युट्युबमा?
अँ अहिले होइन पहिल्यै थियो।
पहिलेदेखि हो? सब्सक्राइबर त धेरै होला है।
छैन म त्यस्तो त्यो फेमको लागि गर्दिनँ क्या, अनि त्यही भएर उटपटाङ चाहिँ गर्छु फेरि।
ए ए
ल यार हिल्टन अगाडि आइपुग्यो। हिल्टन त हाम्रो भिडियोमा फिचर भएको भएकै गर्छ यार।
धेरै बढाएर है।
ए मैले हिल्टनलाई खतरा प्रमोट हानिरहेको छु, एउटा रुम चाहिँ चाहियो मलाई यहाँ अरे होइन।
यस्तो खास थिएन त अहिले।
के अरे भिडियो पछि, के अरे भिडियो पछि नै यहाँ आइपुग्छु क्या म, अनि त्यही भएर मैले यसो भनिदिएको।
ए
जस्तै छ के काम तर्सन्छ होला यार यहाँ त अहिले है। मान्छेहरूलाई त केही पनि भएन होला यहाँ। तिमीलाई थाहा छ मान्छेहरू मऱ्यो कि मरेन थाहा छ?
त्यो चाहिँ थाहा छैन।
ए
चोरहरू मर्यो होला नि भित्रै।
है।
Now look at where I'm standing. Take my head apart. It's borderline chaos with a pinch of salt. While the ceremony's about to start, I call you red-handed.
ल यार स्वयम्भू चाहिँ आइपुग्यो। आहा घाम पारेर के देखाएको छैन यार त।
स्याम्बु त स्याम्बु यही होइन, अब भनेको छ गेटमा आउनलाई उता आउँछ कि यता।
ल हो र
एकछिन रोक्नु न, सोध्छु ल। हेलो, कहाँबाट?
दामी छ यार। यो चाहिँ के बन्दै रहेछ फेरि।
सुना न, कौसी मोलवा तू के साइड से मतलब है? ए मेन रोड
के अरे लोकेसन चेन्ज गरिदेऊ न एकचोटि।
गरिहालिदिन्छु ल।
ए हस् thank you. ल राम्रो छ त, धेरै उटपट्याङ चाहिँ नभन त्यही हो। ल ए ल यार केटा यो राइड पनि कम्प्लिट भयो।
तपाईँ हो पोखरेल?
हजुर अर्जुन,
अँ कि हजुर हो,
ए मेरो बुक भएको छैन।
बुक भएको छैन?
हजुर हजुर। के भनिदिरहेको दिदीले, कहाँनिर छ यार यो मान्छे?
कति हो उता भ्यापछि पिसलटोल लानलाई?
हजुर मेरो अनलाइन बुक भइसक्यो दिदी।
भइसक्यो हो।
हजुर हजुर।
हामीले त पढेको थियो, कहाँ हो?
खोइ कता गयो कता गयो। ल जाउँ अब हामी चाहिँ। क्या सिधा टायर पड्क्यो यार, क्या सिधा त्यो गाडीको टायर पड्क्यो यार तैट। ओ दोषको त आँखा त रातो छ त। मामा अन रक्स। छ्या यो बाटो कस्तो धुलो रहेछ यार। आमा त अब म कस्तो दोधारमा फसेँ क्या, यतापट्टि फुल अफ रोड छ फेरि त। यस्तो झ्याउ रहेछ नि यो बाटो। यो के अरे स्वयम्भूको पछाडिपट्टिको यो बाटो चाहिँ फर्स्ट टाइम आयो यार। झन्डै गाडीले उडाइदियो। जहिले जाँदाखेरि उता माथिपट्टिबाटै जान्थेँ क्या म, अनि यता तलबाट चाहिँ आउँदैन थियो। ओहो तर क्या हरियाली देखिने है, पानी पर्ने सिजनको चाहिँ यही फाइदा क्या, सब जतातिर हेऱ्यो त्यतातिर हरियाली। आमा रुखको कुरा आएर नि फेरि मैले। के भएछ यहाँ फेरि, बाइक ठोक्यो होला पक्कै पनि। र उडाएछ उडाएछ। ओ यो बाटो त दामी रहेछ त यार। आमा अब फेरि यस्तो ठाउँमा आउने भनेको डेटिङ आउने मान्छे मात्रै हो, हामी डेटिङ जाँदै जाँदैन, बिजोग त्यही भएको छ यहाँ। अनि कस्तो ठाउँबाट बुक गरेको त यहाँको मान्छेले यार। ल हेर देखाएको चाहिँ होइन है, मैले देखाएको चाहिँ होइन। ए यो त पार्क रहेछ नि त, अनि त्यही भएर।
तपाईँ हो न? ए के अरे ऊ हेरिरहनु भएको थियो क्या म्याप।
म नम्बरै हेरेर बसेको। यो लोकेसनमा पुऱ्याइदिनु ल।
लगनखेल बस पार्क। ए हुन्छ,
यो नम्बर दिनु त दाइ, अनि त्यहाँ पुगेपछि अँ फोन गर्नु ल त्यो अर्को नम्बरमा।
9811796986। अनि त्यो लगनखेल बस पार्क त ठुलो एरिया छ त, कहाँनिर त्यो के अरे?
त्यही त कल गर्नु अनि तिमीले भन्नुहुन्छ क्या त्यहाँनिर।
ए ए हुन्छ, ए हुन्छ हुन्छ, बस ल।
अगाडि नै कल गर्नु ल। स्कर्ट माथि उचालेर बस्नु।
अँ त्यो के भन्छ त्यसलाई, ए उता तल जात्रा पनि देखाइरहेको छ यार।
पुगेपछि मलाई कल गर्नु ल मम्मीको आइडीबाट।
भयो कलै उठाएन। हेलो हजुर हजुर, म एकजना बहिनी लिएर, ए हामी त भर्खर हिँड्दै हो नि, कहाँ लोकेसन आउनु? म तपाईँलाई आएर कल गर्छु ल, तपाईँलाई आएर कल गर्छु ल। यो ठ्याक्कै बस पार्कमै हो। कति टाढा, कति टाढा छ? ए ल ल, ए ल ल हुन्छ, त्यहाँ लोकेसन आएपछि म तपाईँलाई कल गर्छु। हुन्छ, ए हुन्छ। ल केटा, भर्खरै कुराकानी सुन्नुभयो होला तपाईँहरूले। अब हाम्रो यहाँ नानीलाई उता लोकेसनमा छोडिदिएर म भेट्छु। नानी राम्रोसँग बस ल। तिम्रो के भन्छ अरे त्यसलाई, के भन्छ यो घाँगर कि के भन्छ नि, के भन्छ यसलाई, स्कर्ट कि घाँगर? हे अरे के भन्छ हो त्यो तल लत्रिन्छ कि हेर ल। आमा, मान्छेहरू घुम्न आउनु रहेछ नि यार यहाँ। मलाई त यस्तो ठाउँ यो क्राउड एरिया मनै पर्दैन क्या केटा हो, तपाईँहरूलाई थाहा छ होइन। म उटपट्याङ गर्नु गयो भने सिधै डाँडातिर जाने हो एक्लै। ल चल्दिउँ, अब उतै गएर भेट्छु म।
While you're tossing me in.
ल केटा, हामी यता के अरे लगनखेल बस पार्कमा चाहिँ आइपुग्यो। कस्तो टङ स्लिप हुने भइरह्यो भने मेरो। लगनखेल बस पार्कमा चाहिँ आइपुग्यो होइन। लोकेसन चाहिँ अलि माथि भन्नुभएको जस्तो लागिरहेको थियो, आइसक्रिम पसल अगाडि भन्नुभएको थियो, त्यो सात बाटो जाने अगाडि। ओहो कस्तो प्याक त, आमामा त लास्ट प्याक रहेछ। ओ हुन त पसल त के पसल रे, बस पार्क त पर्यो। आइसक्रिमको भाँडो हो कि के भन्नुभएको थियो, उ त्यो हो जस्तो। लोकेसन त यहीँ हो जस्तो लाग्यो मलाई। हनुमानजी भाटामा आएको छ, हामी हनुमानजी भाटामा जानुपर्छ। तिमीलाई लिन आउने मान्छे
यहीँ आउनुहुने हो?
अँ यहाँ भने जस्तो लागिरहेको थियो। बिस्तारै हो ल्याउ। अनलाइन हो पैसा?
रुयो हो? रुला भन्दै थियो त अनि मलाई त। माइजूले।
रुयो रे?
हो नि त नि, न्यास्रो लागेर रुयो होला नि के।
ए अनि अघि त अनि के अरे बाइकमा हुँदा त गीत गाउँदै आइरहेको थियो त, भेट्न पाइन्छ भनेर गीत गाउँदै आएको हो क्या? ए आम्मा त
कति हो?
125
120 भन्दै थियो अहिले म।
हो ल। तपाईँलाई म देखाइदिउँ, त्यो वेट गरेको सायद ऊ भएको होला।
120 भन्दै कस्तो वेट गरेको नि 120 भन्दै थियो मलाई त।
होइन, हामीलाई यहाँनिर जति देखायो हामीले त्यति भन्ने, अझ हामीलाई इन्ड भएपछि मात्रै थाहा हुन्छ। ए स्टार्ट गरेपछि थाहा हुन्छ। कहाँ गयो? यही हो तपाईँको। ल हेर्नु यहाँ इन ड्राइभ।
इनड्राइभ गरिदियो। इनड्राइभ होइन, याङ्गो हो।
ए होइन नि, याङ्गो हो। अँ
धन्यवाद।
ए हस्, thank you. हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट भएको अवस्था। यहाँबाट गाडी आउँदैछ फेरि। एकैछिनमा यहाँ हनुमानजी भाटामा जाउँ यार, धेरै भयो हनुमानजीलाई नभेटेको, त्यही भएर छोरा उटपटाङ गर्नु थालिरहेको छ आजकल। हेट, आएको बेला त यसो भेटिदिउँ न होइन। ल बाई बाई केटा, अहिले एकछिन भेट्छु म। ल केटा, welcome to Lagankhel bus park. Lagankhel. ल केटा, welcome to Lagankhel bus park. कस्तो टङ स्लिप भएको क्या मेरो आजकल, किन हो कसो हो यो जिब्रो बढी चल्नेको। ल भयो, म बढी बोल्दिनँ फेरि, आजकल बढी बोल्न थालिरहेको छु त। यस्तो बिजोग छ ल हेर अब त केटा। आमा हट, टाटा र टुटो छ, म त बजाउँदिनँ, बजायो भने आफ्नो म त दिमाग खराब हुन्छ खालि। राति भइदिए चाहिँ पुरै फक्स लाइट बालिदिन्थेँ, आनन्द हुन्थ्यो, सबले ठाउँ छोडिदियो। अब अँध्यारोमा के अरे उज्यालोमा देख्दा पनि देख्दैन। ब्लगर रे हँसाउँछ यार। बच्चाले हँसाइदिरहेको नानीले। ब्लगर, ओ my God. ल केटा, यो म भिर पार गर्छु अनि त्यसपछि भेट्छु ल। आमामा, फेरि म ठ्याक्कै अगाडिपट्टि जानुपर्ने छ, नत्र म घुमेर जान्थ्यो। ए यार केटा, मैले किन यो सेल लाग्यो भनेर बिर्सिरहेको। आज शनिबार हो नि त, अनि सबैजना घुम्न हिँडिरहेको छन्, अनि त्यही भएर त्यही अहिले पो सम्झिरहेको, बिर्सिरहेको। आमामामा, ओहो आमा, ल लडिदिरहेको यार, बिजोगै हान्दैन। ए ल ल हँसाइदिरहेको थियो, तिमीले भिडियो खिचिरहेको छु नि, मैले हात देखाइदिरहेको। ओ my God, म यहाँबाट आउनै गल्ती गरेछु क्या यार। ल यार केटा हो, असिना पसिना भएर यो भिडभाड चाहिँ कम्प्लिट गरियो होइन, के अरे पार गरियो। अझ अलिअलि बाँकी छ, हाम्रो लोकेसन चाहिँ अलिकति तल नै छ। दाइ वेट गरे गरे हो, के गर्नु। सरी टु प्यासेन्जर, बाटो यस्तो छ त्यही भएर हाम्रो चाहिँ अलिकति टाइम वेस्ट भएको अवस्था। हजुर त्यहाँ कुर्दै गर्नुहोला, म पनि आउँदैछु, मेरो गल्ती छैन। आज शनिबार भएर खतरा भिड रहेछ यार, तर त ल हेर्नु न। आमा, अहिले यहाँ ठ्याक्कै म कपडा पसलतिर छु होइन। मलाई एउटा कुरा याद आयो क्या, तपाईँहरूको हामीलाई त्यो इलास्टिक हुन्छ नि, लुगाको इलास्टिक, त्यो देखाउनलाई हामीलाई त्यो के अरे भित्रको त्यो कट्टुको हुन्छ नि होइन, त्यो देखायो भने मान्छेहरूलाई लाज लाग्छ होइन। तर त्यही इलास्टिकलाई मान्छेले ब्रान्ड कसरी बनायो तपाईँहरूलाई थाहा छ? त्यो केल्भिन खै के भन्ने एउटा ब्रान्ड छ त, त्यो के अरे केटीहरूले पनि युज गर्छन्, केटाहरूले खै केटीहरूले चाहिँ बढी युज गरेर देखाएको छ मैले होइन। त्यो इलास्टिकमा त्यो एउटा तिनीहरूले त्यो ब्रान्डको त्यो प्रिन्ट हानेको भरमा होइन, त्यो मैले त्यो ठ्याक्कै याद गरेँ क्या, अनि त्यही भएर ओ सरी मैले अलिकति नटिँदै कुरा गरिनँ अरे होइन। ऊ यहाँ मरि पाक्दो रहेछ यहाँमा। पानी आयो।
तर म खाँदिनँ यार, म राइडमै जान्छु। अस्ति कहिले हो एकचोटि 4वटा खाएको थिएँ मैले, तर धेरै अगाडि हो यार, धेरै पछि के हो जहिले खायो भने चाहिँ फेरि कस्तो कस्तो लाग्छ, कहिले काहीँ खाने हो क्या। यहाँ छोइला कचेलाहरू, म छोइलाहरू चाहिँ केही पनि खाँदिनँ फेरि नढाँटिकन भन्दाखेरि। ल केटा फाइनली लोकेसनमा आयो, अब दाइलाई पिक गरेर भेट्छु म। एकजना दाइ हुनुहुन्थ्यो, उफ जात्रा पनि चलिरहेको रहेछ यार। लौ केटा हो लौ, जात्रा पनि चलिरहेको रहेछ। हामी चाहिँ यताबाट जाने हो, तपाईँहरूलाई देखाउनलाई मात्र म घुमेको, यताबाट जाने हो क्या हामी। बाटो चाहिँ खत्तम छ यार थेट। ल केटा हो यहाँ हेर न, प्यासेन्जरले कस्तो ठाउँबाट राइड बुक गरेको यार। अब यहाँबाट लोकेसन कन्फ्युज भयो भने यस्तो तनाव हुन्छ नि मलाई। थेट यत्रो टाढा हिँडेर आयो, लास्टमा लोकेसनै कन्फ्युज भनिदियो भने घुमिसक्यो। हेर न केटा हो, यो एक आना एक आना पनि छैन होला यो घरको यार। ल मेरो हातै पुग्छ कि क्या यो घरमा त। ठेट हुन त अब यतिको जग्गाकै यहाँनिर कति भाउ पर्छ। हाम्रो काली नै ताती यार, त्यस्तो बाटोमा हिँड्दाखेरि त बिजोगो भयो नि एकछिन त।
6 hours later.
ए आज शनिबार है, त्यही भएर आज जाम नभयो बिरालो।
अँ नि अँ
हिजो त कस्तो रोकाइदियो यहीँ फेरि।
कङ्क्रिटको बिल्डिङ भन्दो रहेछ नि अहिले होइन।
अहिले त मेरो धरामा अहिलेसम्म चढेको छैन यार लाइफमा।
यो के अरे नयाँ चाहिँ म पनि चढेको छैन नि।
नयाँ होइन कि म त पुरानै चढेको छैन कि।
अय्या
चढ्ने कहिले रहरै लागेन, इच्छा झ्याउै लाग्छ।
एउटा फिलिङ्स हो त्यो, सबै कुराको एउटा फिलिङ्स लिने हो नि त मान्छेले होइन। अब तिमीलाई जे कुरा नि गर्न चाहे पनि एकचोटि गरेपछि अब त्यो ए हो जस्तो लाग्छ क्या।
चढेर के चाहिँ हुने हो त्यो त, त्यो एउटा अग्लो घरमा चढे जस्तो त हो त्यो त।
अय्या ल केटा सङ्कटमाईमा आइपुग्यो अवस्था, धेरै पछि आइपुग्यो यार। मामा भाटामा पनि धेरै पछि आइपुग्यो। जय सङ्कटमाई रक्षा होला।
हो त्यतिखेर त मैले थुप्रै भाइरल मान्छेहरू भेटेँ यार त्यहाँ।
भाइरल मान्छेहरू ए अब तिम्रो यही के अरे सोसल मिडियाको बारेमा त थियो नि त, अनि त्यही भएर हो CR7 नि गएको थियो नि त।
अँ अँ
तर तिनीहरूलाई डर चाहिँ डर थियो क्या, तिनीहरू फर्स्टमा त्यो अलिकति क्राउड के अरे हल्ला हल्ला हुने बित्तिकै गयो नि सबैजना।
अँ त्यही त।
हामी त बेलुकासम्म थियो
हाम्रो त त्यो उसभित्रै छिरेको थियो, के अरे त्यो नामै बिर्सेँ, बाटो संसदभित्र।
संसद भवनभित्रै हो र
अँ त्यहीँभित्र छिरेको थियो। अनि ठ्याक्कै हामीले त्यहाँ तोडफोड हान्दा बेला म्या कुरे आर्मीहरू फ्ल्याटै आइदियो कि गन बोकेर टुप्पान फाटेको म त यहाँ डर लाग्यो भनेर मलाई त।
है। जसलाई पनि डर लाग्छ नि। त्यसमा चाहिँ होइन आफूले आफूलाई नै बिल्ड गर्नुपर्ने रहेछ क्या। अब हामी पब्लिकमा, तिमी पनि पब्लिकमै हुन्छौ होइन, नढाँटी भन्ने हो भने म पनि पब्लिकमै हुन्छु नि त। मैले नि पहिला त्यो धेरै माइन्ड गर्थेँ क्या त्यो कमेन्टहरूको। अब आफूले केही गल्ती गरेको हुँदैन, अनि तर के अरे त्यो कुन चाहिँको रिस्क कता पोख्ने हुँदो रहेछ क्या।
हो त्यस्तो त हुन्छ।
ल केटा टर्नआउट चाहिँ यस्तो छ तैट। यो गाडी यहीँ घुम्न आँटेको रहेछ। बस यो ठाउँको भाइबै छुट्टै है।
यो ठाउँको भाइबै छुट्टै क्या।
अँ, छुट्टै हो नि।
आमा, लेफ्ट है।
अँ हजुर।
अहिले यहाँ यस्तो छ, अहिले के अरे 10-11 बजेपछि मा हुन सुरु हुन्छ। ओइ त यहाँ आइज।
यतै हो।
हजुर यतै हो?
यतै हो।
ए ल अलिक साइड लगाइदिन्छु ल। ल छिर्छ होला नि गाडी, वान वे हो क्या यो, छिर्छ होला।
कति भयो?
105।
ल ल, ठ्याक्कै 105 रहेछ यार।
ए हस्, thank you. ल हुन्छ। ल केटा यो राइड पनि कम्प्लिट भयो। अब लास्ट एक दुई राइड हान्ने अनि घर जानुपर्छ यार। तट। ओके एभ्रिवान, ल अहिले चाहिँ अब मैले घरकै राइड उठाइदिएँ यार। अब घर जाने होइन, आज धेरै राइड नहान्ने। तट उता के अरे ओसिस रे, न्यू ओसिस, न्यू ओसिसको अहिले चाहिँ दादा यता होटेल बाराहीतिर छ। यहाँमा खतरा देखिने रहेछ यार, जे होस्। हो अहिले खतरा देखिन्छ भनेर मुनि लम्बै लाएर छिरे पनि छैन। अनि सरी आज म राम्रोसँग बोलिनँ है, तपाईँहरूलाई थाहा छैन, फेरि मैले आफैले फिल गरिरहेको छु। किन भन्दाखेरि के अरे एकैछिनमा के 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 मुड अफ भइदिरहेको क्या मेरो, यस्तै हुन्छ अब के गर्नु। वेट, ल लोकेसनमा त आइपुगेँ म। ए स्टार्ट ट्रिपमा हानिदिएर मैले टुक्क। स्टार्ट राइड हानिदिएर आएर मैले झुकेर। अब मान्छे भेटेन भने फेरि मलाई तनाव हुन्छ। हेलो, कहाँनिर हुनुहुन्छ?
बसौँ।
अँ बस्नु ओसिस
अँ,
जोरपाटी।
जोरपाटी।
अहिले कन्फर्म गरिदिउँ, अहिले फेरि उता गएपछि झ्याउ हुन सक्छ नि। हामी अहिले सिधा जानु मिल्दैन होला। चार्ज पनि सकिन आँटेछ यार, यो चार्ज गरेर भेट्छु पख है केटा। ल अहिले त राजा बस्दैनन् क्या अरे, पहिला चाहिँ राजा बसेको ठाउँमा आइपुग्यो हामी। यहीँनिर हो।
भित्र चाहिँ आफै जान्छु।
ल त्यही भएर म चाहिँ पहिला क्लियर गरिदिन्छु। अहिले अनलाइन गरिदिनुहुन्छ कि पेमेन्ट?
हजुर,
अनलाइन हो पेमेन्ट?
हेर्छु ल, क्यास नै गर्नुपर्छ होला हौ।
क्यास हो भने चाहिँ फेरि चेन्ज दिनु नि।
अनलाइनै गरिदिन्छु नि त त्यसो भए।
हुन्छ।
चेन्ज छ कि छैन थाहै भएन।
223।
ई सेवामा हो।
हजुर
कतिको हो?
223।
हुन्छ,
ए हस्, thank you. हुन्छ, हस्
धन्यवाद, जन्मदिन।
हुन्छ।
के so hey everyone, welcome back to my YouTube channel रे होइन फेरि। ल केटा, आजको मस्ती मजाक सकियो। अब दादा घरतिर फरार भएको अवस्था है। अब त्योभन्दा बढी म केही पनि बोल्दिनँ। आजको भ्लग जस्ट के अरे डेली अब्जर्भेसन यसो काट्टकुट्ट पाट्टपुट्ट मात्र भएको हो होइन। किन भन्दाखेरि म के अरे फर्स्ट हो कि सेकेन्ड राइडबाटै मेरो मुड अफ भइसकेको थियो क्या नढाँटिकन भन्दाखेरि। अनि त्यही भएर मैले आज हल्का अब त्यो कस्तो कस्तो तरिकाले भ्लग गरेँ होला, त्यसको लागि सरी। लोकेसन पनि भनिनँ, मैले याद गरिरहेको थिएँ। मैले कति के अरे अब आफूले कसरी भ्लग गरेर पछि आफूलाई याद हुन्छ नि त। अनि मैले तपाईँहरूलाई लोकेसन पनि भनेको थिइनँ क्या अरे। अब यस्तै हो, माइन्ड नगर्नु न, आफ्नै त हो नि। भोलि पर्सि म लोकेसनदेखि लिएर के अरे प्राइसदेखि लिएर, प्राइस चाहिँ तपाईँहरूको अहिले हाम्रो याङ्गोमा तपाईँहरूको यो बोनस छ नि त, अनि त्यही भएर मैले प्राइस भन्नै मिल्दैन क्या, कहिले कति हुन्छ कहिले कति हुन्छ। ल केटा यस्तै हो, मस्ती मजाक छ। अब एकैछिनमा भेट्छु म। थैट त्यही जाडो यार, थैट। अनि युट्युब हामी त टिकटकमा त बब्बाले फेमस भएको रहेछ यार केटा हो। म त अहिले पो मेरो त्यो टिकटक चेक गरेको है, को कोलाई थाहा छैन भने चाहिँ म फेरि मेरो टिकटक चेक गर्दिनँ क्या।
The next day.
Okay ल, के अरे गुड मर्निङ सबैजनालाई। फर्स्टमा चाहिँ मैले त्यो एउटा के अरे टिकटकको कुरा गरेको थिएँ नि, हो त्यो टिकटकको चाहिँ तपाईँहरूको के अरे मैले टिकटक चेक गर्दिनँ क्या नढाँटिकन भन्दाखेरि। अनि के अरे जे होस् मैले भिडियोहरू पोस्ट गरिरहेको हुन्छु नि त। अनि पुरानो त्यो 37K अनि त्यसपछि 40K अनि त्यस्तो यस्तो के अरे भ्युज गएको भिडियोमा त्यस्तो त्यो नराम्रो के अरे भिडियोहरू होइन, राम्रो नै भिडियो। ल त्यसमा त अहिले त अनि तपाईँहरूको त 200K अनि 156K अनि त्यहाँदेखि पो गइरहेको छ क्या। अनि ल के अरे म एकछिन त सक खाइदिरहेको मैले। अब त्यो तपाईँहरूलाई अब कस्तो भन्दाखेरि मैले सर्ट्स र अनि त्यसपछि फुल भ्लग दुई टाइपले दिएको हुन्छ नि त। अनि ल कस्तो के अरे एकैछिनमा कस्तो हाइपमा गएको जस्तो लागिदिरहेको क्या, अरू भने त्यस्तै हो केटा हो है। अनि हिजो त के भएको थियो भन्दाखेरि हल्का मुड अफ थियो, अनि त्यही भएर के अरे बिचमा चाहिँ मैले राइड हानिनँ, सिधै म घरतिर आइदिएँ। अनि कति 6:30 होइन 6 बज्न आँटेको थियो होला सायद, म उठेर निस्किहालेको, खै कति बजेको थियो मैले याद गरिनँ। अनि बेलुका के अरे दुई राइड बाँकी थियो, अनि त्यसपछि लङ लङ राइड हानेर अनि त्यसपछि म घरतिर फर्किएँ। अपडेट चाहिँ त्यही हो होइन। अब आजको चाहिँ तपाईँहरूको काम कुराहरू मिलाउँदैछु, मेन कुराहरू सबै काम कुराहरू चाहिँ फर्स्टमा मिलाउनु पऱ्यो, अनि त्यसपछि म तपाईँहरूलाई छिटो भेट्छु है त। ल यति भन्दै अब आजलाई चाहिँ मैले भिडियो यहीँनिर इन्ड गरिदिएको अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त। बाई बाई केटा हो, अब सुत्या त छैन होला त्यही पनि। Bye bye.
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.